नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपालमा फागुन 21 गते हुन गइरहेको निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले उम्मेद्वार चयन गरिसक्दा महिला उम्मेद्वारको संख्या भने न्यून देखिएको छ। संविधान र कानूनले महिला तथा लैङ्गिक अल्पसंख्यकको सहभागिता सुनिश्चित गर्ने व्यवस्था गरे पनि व्यवहारमा भने पुरुष उम्मेद्वारको वर्चस्व देखिएको छ। अधिकांश पदमा पुरुष उम्मेद्वार मात्रै सिफारिस गरिएको र महिलालाई सीमित तथा औपचारिक भूमिकामा मात्र राखिएको गुनासो समेत आउने गरेको छ। यता चुनाव नजिकिँदै जाँदा ठूलो संख्यामा नागरिक विदेशिने क्रम समेत बढ्दै गएको छ। विशेष गरी युवा मतदाताहरू निर्वाचनको समयमा नै विदेशिन थालेपछि मतदाता सहभागितामा नकारात्मक असर पर्ने चिन्ता समेत सुरु भएको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दर्शकबिन, आसन्न चुनावका लागि प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या 11% सीमित छ। संविधान र कानूनमै महिला सहभागिता 33% हुनुपर्ने व्यवस्था रहे पनि त्यसको कार्यान्वयन यसपटकको निर्वाचनमा दलहरूले गर्न सकेनन्। प्रमुख दल नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा, रासोपा लगायतले प्रत्यक्षतर्फ महिला उम्मेद्वारलाई अवसर दिन नसकेपछि यो विषय बहसमा समेत छ।
नेपालको संविधान धारा 84(8) र धारा 176(9) संघीय व्यवस्थापिका र प्रदेश सभामा न्यूनतम एक तिहाई महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने भनिएको छ। तर प्रतिनिधि सभामा निर्वाचित हुने कुल 165 जनामा महिला उम्मेद्वारका निम्ति कोटा तोकिएको छैन। तर अहिलेको संविधान बनाउन मुख्य भूमिका रहेका अहिलेकै राजनीतिक दलहरूले आसन्न चुनावका लागि प्रत्यक्षतर्फ महिला उम्मेद्वार दिन भने कन्जुसाइ गरिरहेको देखिन्छ। आसन्न चुनावका लागि नेकपा एमाले 9 जना मात्रै महिला उम्मेद्वार बनाएको छ। कांग्रेसले 11, नेपाली कम्युनिस्ट पार्टीले 8, रासोपाले 13 सहित अन्य दल र स्वतन्त्र महिला उम्मेद्वार गरी यस पटकको निर्वाचनमा 11% मात्रै महिला प्रत्यक्षतर्फ उम्मेद्वार बनेका छन्। सरकारको नेतृत्वदायी भूमिकामा महिलाको उपस्थिति राम्रो भइरहँदा दलहरूले पनि महिलाको संख्या बढाउनु पर्नेमा घटाउनु चिन्ताको विषय रहेको एमाले केन्द्रीय सदस्य रचना खड्का बताउँछिन्।
नवयुवा पुस्ताले जे खालको विषयहरू उठान गरेको थियो र त्यो विषय चाहिँ नवयुवा पुस्ताको मात्रै थिएन, हामी चाहिँ नि सबैले उठान गरिरहेका विषयहरू थिए र त्यो पृष्ठभूमिमा भएको निर्वाचन हुनाले गर्दाखेरि दलहरूले चाहिँ खास गरी सबै तह र तब्काबाट महिलाहरूको प्रतिनिधित्व चाहिँ नेतृत्व तहमै प्रतिनिधित्व गराउने गरी मेहनतपूर्वक निर्णय गर्नुहुन्छ होला भन्ने जे थियो त्यसमा चाहिँ सोचे जस्तो गर्न सकेनौँ र नेकपा एमालेको हिसाबले हेर्ने हो भने नेकपा एमाले पनि त्यो कुरा गर्न सकेन। विगतमा चाहिँ नि महिला आन्दोलनको क्षेत्रमा, महिला प्रतिनिधित्वको क्षेत्रमा नेतृत्वदायी हिसाबले नेकपा एमाले जे भूमिका खेलेको थियो त्यसलाई चाहिँ नीतिगत हिसाबले राज्यका सबै तहहरूमा महिलाहरूको चाहिँ नि एक तिहाई सहभागिताको ग्यारेन्टी गर्ने सन्दर्भमा, विभेदकारी कानुनहरूको अन्त्य गर्ने सन्दर्भमा र राज्यका विभिन्न तहहरूमा गर्व गर्ने गरी महिलाहरूको प्रतिनिधित्वको विकास गर्ने सन्दर्भमा एमाले जुन नेतृत्वदायी भूमिका खेलेको थियो त्यो नेतृत्वदायी भूमिकाका आधारमा यो निर्वाचनमा एमाले अरूले भन्दा राम्रो गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामीले सोचे जस्तो गर्न सकेनौँ भन्ने त मलाई पनि लागेकै छ।
निर्वाचन आयोगका अनुसार कुल मतदाता संख्याको 62% महिला मतदाता छन्। ती महिलाको आवाज संसदसम्म पुग्नको लागि महिला उम्मेद्वारको संख्या बढी हुनुपर्ने हो। तर प्रतिनिधि सभाको प्रत्यक्षतर्फ प्रतिस्पर्धाका लागि निर्वाचन आयोगमा 3484 जनाले उम्मेद्वार दर्ता गरेकोमा महिलाको संख्या 395 छ। यसअघिका चुनावमा महिला उम्मेद्वार उठेको क्षेत्रबाट 60% महिलाले विजयी प्राप्त गरेको भए पनि दलहरूले महिलालाई उपेक्षा गरेको आरोप खेप्नु परेको छ। कानूनी प्रबन्धनका कारण नेपाली राजनीतिमा महिलाहरूको उपस्थिति र सहभागिता बढ्दै गए पनि व्यवहारमा भने अझै लैङ्गिक विभेद र उपेक्षा कायमै रहेको नेपाली कांग्रेसकी नेत्री तथा पूर्व मन्त्री चन्दा चौधरी बताउँछिन्।
सबभन्दा महिलामाथि सक्षम भएर पनि विश्वास नगर्नु नेतृत्ववर्गले, ए महिला हो जित्दैन कि के अरे उसले सक्षम छैन कि, त्यो सोच्नु पनि एउटा गलत हो होइन। 33% महिला हामीले व्यवस्था गरिसकेका छौँ संविधानमा, तर समानुपातिकबाटै जुन हामी सोच्छौँ त्यो पनि एउटा 100% राइट होइन, किनभने 33% समानुपातिकमै जानुपर्छ भन्ने छैन। चुनाव लडाएर उठाएर पार्टीको सहयोगमा, भोटर्सको सहयोगमा महिला पनि जितेर आउने सक्षम चाहिँ छन्, तर टिकटै नपाइकन त आफ्नो क्षमता देखाउन मिलेन। जस्तो भाइले भन्नुभयो कि औँलामा गन्ने छ, अब 165 निर्वाचन क्षेत्रमा हरेक पार्टी गयो, 33% नसके कमसेकम 20% पनि 15% पनि यता दिए पनि 33% पुग्थ्यो। 50 उसमा के अरे नोमिनेट गरेर 50% समानुपातिकमा यस्तो गरेर महिलाहरूको सक्षमता पनि देख्थ्यो, उनको कार्यशैली पनि देख्थ्यो र एउटा लिडरसिप पनि निखारेर आउँथ्यो। त्यो चाहिँ अब पार्टीले होस् या कुनै पनि सङ्गठनले या कुनै पनि पार्टीले जबसम्म महिलाहरूलाई त्यहाँ प्लेटफर्म नै दिएन भने उनले आफ्नो ऊ देखाउने कहाँ, त्यो हिसाबले चाहिँ दिनु पर्थ्यो। तर यो जुन यति हतार हतारमा यो हाम्रो पार्टीमा त झन् अलिकति फास्टै भयो, त्यो कारणले पनि 10-11 जनासम्मलाई त दिएको छ र त्यही पनि अझै कमी छ।
33% महिला सहभागितामा समानुपातिक प्रणाली मात्रै हो भन्ने भाष्य निर्माणले समेत महिलालाई अवसर नदिएको आरोप राजनीतिक दलहरूमाथि लाग्ने गरेको छ। नयाँ दल रासोपाले निर्वाचनमा महिला मात्रै नभएर समावेशीलाई समेत सोचे जति स्थान दिन सकेन। यसो हुनुमा पुरुष नेतृत्व हाबी हुनु रहेको नेत्री तोसीमा कार्कीको भनाइ छ।
दलभित्र पनि दल बाहिर पनि त्यस्तै स्थिति छ, यसलाई चिर्दै जानुपर्छ। अब समानुपातिकमा चाहिँ 33% हाल्नै पर्ने बाध्यता भएको कारणले महिलालाई खोजी खोजी ल्याइन्छ, तर प्रत्यक्षतर्फ चाहिँ आकांक्षी भएका महिलाहरू, सक्षम महिला पनि प्राविधिक तिम्रो पुग्दैन, आर्थिक सहयोग पुगेन, सामाजिक विद्रोह तिमीले गर्न सकेनौ, यस्ता यस्ता कारणहरू देखाएर चाहिँ महिलालाई पछि पार्ने गरिएको छ। पछिल्लो समय राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अब हामी केहीले एकदमै आँट गरेका छौँ, हिम्मत गरेका छौँ, तर सुधार गर्नुपर्ने, अझै यसलाई सबल बनाएर लैजानुपर्ने विषय थुप्रै छन्। र महिला प्रत्यक्ष रूपमा जो जसले आँट गर्नुभएको छ, मैले भने तीन तहको उहाँहरूले क्रान्ति गरेर आइसक्नु भएको हुन्छ के, जहाँ जहाँ महिला उठ्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ जिताउन लाग्नु होला भन्न चाहन्छु।
प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने महिलाको संख्या निराशजनक देखिएको भन्दै महिला राजनीतिकर्मी कानूनमै बाध्यात्मक व्यवस्था नहुँदासम्म महिलाको उपस्थिति सम्मानजनक हुने नदेखिएको बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
दर्शकबिन, यता देशभर नै चुनावी माहौल तातिरहेको छ। प्रतिनिधि सभाको निर्वाचन आउन जम्मा एक महिना मात्र बाँकी रहेको अवस्थामा विभिन्न राजनीतिक दलहरूले उम्मेद्वार छनौट गरेर निर्वाचनमा होमिसकेका छन्। तर निर्वाचनको सम्मुखमा पनि विदेशी नै युवाहरूको ताती नै लाग्ने गरेको छ। सबैजसो राजनीतिक दलहरूको घोषणा पत्रमा कसैले पनि कहिले पनि नछुट्ने पहिलो बुँदा भनेको रोजगारी सिर्जना भए पनि दलहरूले त्यसलाई व्यवहारमा लागू गर्न नसक्दा विदेशी नै नेपालीको संख्या झनै बढिरहेको छ।
नेताहरू भोट माग्न गाउँमा, विदेशिने युवाहरू एयरपोर्टको लाइनमा। दर्शकबिन, देशमा यतिखेर चुनावी माहौल तातिरहेको छ, तर एयरपोर्टमा भने विदेशिने नेपालीहरूको सङ्ख्या झन तातिरहेको छ। हामीलाई नेपालमा काम गर्ने अवसर दिनुहोस् र हामी देशमै केही गर्न चाहन्छौँ भन्दा भन्दै पनि युवाहरूले सरकारले कुनै सुनवाई नगरेपछि युवाहरू विदेशिन बाध्य भएका छन्। देशमा यतिखेर चुनावी रौनक छ, नेतृत्व छान्ने र रस्साकसी चलिरहेको बेला युवालाई छान्ने कि पुरानै दलहरूलाई छान्ने, नयाँ पार्टी कि पुराना पार्टी भनेर गाउँदेखि बजारसम्म चर्चा भइरहेको बेला नेपालीहरू भने एयरपोर्टको लाइनमा विदेश जानेको लर्को देखिन्छ।
आज हामी विदेशिने युवाहरूसँग, विशेष गरेर यहाँ जो विदेशिँदै हुनुहुन्छ उहाँहरूसँग सोध्दैछौँ, तपाईँहरू भोट आफ्नो मन पराएको जो नेतृत्व छान्न छोडेर किन तपाईँ विदेशिँदै हुनुहुन्छ र तपाईँ विदेशी पनि जो अब यहाँ बस्ने जो नेपालीहरू छन् उहाँहरूको जो बालबच्चाहरू हुन्, अब आउने जो पिँढी छन् नेपालमै बस्ने चाहने, उनीहरूको लागि चाहिँ तपाईँ कस्तो सरकार आओस् भनेर भन्न चाहनुहुन्छ भनेर उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
अब हामी बाध्यताले जानै पर्यो होइन। अब पहिला पहिलाको अब नेताहरूले अब राम्रो गरे छैन। अब आउने नेताहरूले चाहिँ एकदमै राम्रो, हामी यसरी बाध्यताले विदेश चाहिँ जान नपरोस्, हाम्रो नेपालमै केही गर्न पाए, गरेर खान पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। जुन हाम्रो नयाँ जुनसुकै पार्टीको नयाँहरू आए पनि राम्रो गरिदिए चाहिँ एकदम हामी यसरी बाध्यताले विदेशमा जानु नपर्थ्यो होला।
अब उता विदेश गएको युवाहरू यता फर्किनु पर्यो। अब नेपालमा पनि रोजगारको व्यवस्था गर्नु पर्यो। अब चाहिँ अबको नेपालीहरू चाहिँ फेरि यसरी विदेशिनु भएन, राम्रो होस्, नेपालमा केही गर्न पाओस् सबैले होइन, +2 सकेर केही जबहरूको सुविधा होस् भन्न चाहन्छु।
टाइम पनि त्यस्तै पर्यो होइन, नत्र बसिन्थ्यो। यसपालि अब सबै सम्पूर्ण देशै घन्टीमय छ होइन। नयाँ पुस्तालाई नै हामीहरूले अब स्वतः दिनुपर्छ होइन। पुरानाले अब सक्दैनन्, पुराना थाकिसके, पुरानालाई चाहिँ हामीले बेड रेस्ट दिने हो होइन। नयाँ पुस्ताहरूले अब देश चलाउनुपर्छ।
नयाँ नेतृत्व, पुरानो नेतृत्व त हामीले भोगिसक्यौँ, देखिसक्यौँ, 35 वर्ष 40 वर्ष चलाइसके। त्यसैले नयाँ नेतृत्व नै आओस् भन्ने मेरो भावना छ, इच्छा छ, चाहना छ। अब विदेश जाने नेपालीलाई रोक्नुपर्छ भन्ने त अब आफ्नो बाध्यता छ। नेपालमा बसेर के गर्ने, के गर्नै सकिँदैन, बस्ने त गाह्रो छ।
दर्शक पनि देखिसक्नुभयो, हामीले विदेशिँदै गरेका युवाहरूसँग कुराकानी गरिसकेका छौँ र उहाँले एउटै आग्रह के गर्नुभयो भन्दाखेरि हामीले सरकारसँग जो चाहिँ नेपालमै हामीलाई गर्ने केही वातावरण, बस्ने वातावरण मिलाइयोस् भनेर सरकारसँग पटक पटक हार गुहार गर्दा पनि सरकारले कुनै सुनवाई नगरेपछि हामी विदेश रहरले होइन बाध्यताले विदेशिन बाध्य भयौँ र हामी ठुलो सपना देखेर भन्दा पनि बिहान बेलुका परिवारको छाक टार्नकै लागि हामी विदेशिन बाध्य भएका छौँ भनेर बताइसक्नु भएको छ भने निर्वाचनको सम्मुखमा आफूहरू विदेश गइरहँदाखेरि परिवारलाई राम्रो मान्छेलाई पुरानो दलभन्दा पनि नयाँ उम्मेदवार छनौट गर्नुहोला भनेर हामी विदेशी हौँ भनेर विदेशिँदै गरेका युवाहरूले बताएको अवस्था छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
दर्शकबिन, यसरी चुनाव नजिकिँदै जाँदा रोजगारी, अध्ययन तथा अन्य कारणले ठूलो संख्यामा नागरिक विदेशिने क्रम बढ्दै जाँदा यसले चुनावमा सक्षम व्यक्तिहरूलाई छनौट गर्न समस्या पर्ने देखिन्छ। विशेष गरी युवा मतदाताहरू निर्वाचनको समयमा नै विदेशिन थालेपछि मतदाता सहभागितामा नकारात्मक असर पर्ने चिन्ता समेत सुरु भएको छ। निर्वाचनमा सामेल हुने भन्दा पनि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या पछिल्ला दिनहरूमा उल्लेख्य रूपमा बढेको तथ्याङ्कले पनि देखाउँछ। यसले निर्वाचन प्रक्रियामा सक्रिय सहभागिता घटाउने र प्रतिनिधित्व कमजोर बनाउने खतरा पनि कायमै छ। चुनाव लोकतन्त्रको महत्त्वपूर्ण अभ्यास भए पनि रोजगारीको अभाव र आर्थिक दबावका कारण नागरिकहरू विदेशिन बाध्य भएको उनीहरूको तर्क छ। यस्ता अवस्थामा सम्बोधन नगरेसम्म निर्वाचनको बेला विदेशिने प्रवृत्ति रोक्न कठिन हुने देखिन्छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।